सबैलाई यो देश घाँडो भएको रहेछ, मैले यही बुझेको। प्रतिज्ञामा मलाई तपाईँहरूले कुटाउने षड्यन्त्र गरेको रहेछ यी नै। मलाई बाँध्न दिनु न भाइ। अहिले
संसदीय व्यवस्था भनेको भैँसीको मासु राखेर, भैँसीको टाउको राखेर कुकुरको मासु बेच्ने ठाउँ हो भन्दा पनि क्रान्ति नै हुने, त्यही आएर त्यही कुकुरको मासु झोल बनाएर खाँदा पनि क्रान्ति नै हुने मान्यता हो भने हामी मान्दैनौँ।
सबैलाई यो देश घाँडो भएको रहेछ, मैले यही बुझेको। प्रतिज्ञामा मलाई तपाईँहरूले कुटाउने षड्यन्त्र गरेको रहेछ यी नै। मलाई बाँध्न दिनु न भाइ। अहिले हामीहरू रमिता हेरेको हेरै भयौँ, केही पनि गर्न सकेनौँ। यसले आजको दिन आएको छ। प्रकारान्तरले यो देशै सिद्ध्याउने कुरासँग गएर जोडिन्छ। समय खराब छ साथी हो। पुर्खाहरूले यो देश हामीलाई बनाइदिए, तर हामीले यसलाई झगडा खाएर गरेर खान सक्ने जस्तो हाम्रो चरित्र हेर्दा मलाई लाग्दैन। नेताहरूले खुब मासु मासु भ्यागुतो गर्दा रहेछन्, भित्रभित्र यो एजेन्डा चलाउने धन्दा चलाउनेमा को पो काम गर्दा रहेछन् मान्छे त। अनि को मर्छ त यो देशको लागि? पुर्खा पो मूर्ख थिए मरे।
जति गफ गरे पनि उहाँहरूले नै पद पाउने मोज मस्ती गर्ने कुरा त्यही नै हो। राजालाई भेट्ने जति चोर, रलाई भेट्ने जति महान, नेपालभित्रबाट क्रान्तिकारी गर्ने जति क्रान्ति गर्ने जति संशोधनवादी, दिल्लीमा बसेर जनयुद्ध गर्ने जति क्रान्तिकारी भन्ने सोच मलाई छ।
जे कुराहरू तिनजना साथीहरूले भन्नुभएको छ ती तिनटै कुरा दोहोऱ्याउनुको त कुनै अर्थ छैन। ती तिनटाभन्दा पृथक केही विचारहरू सम्भव भएसम्म व्यक्त गर्ने म कोसिस गर्छु। कुनै पनि घटनामा परिणाम महत्त्वपूर्ण कुरा हुँदैन, कुनै पनि घटनामा कारण महत्त्वपूर्ण कुरा हुन्छ। यो जो नक्साको कुरा आइरहेछ, यो नक्सा चाहिँ परिणाम हो, कारण होइन। कारण के हो भने लामो समयदेखि त्यस नक्साभित्र पारिएका नेपाली भूगोलहरू क्रमशः उतातिर दिने अथवा उताले लिँदा हामीहरूले सहने एउटा लामो परिपाटी हाम्रो देशमा चल्यो। अब अहिले हिरण दाईले एउटा कुरा भन्नुभयो, जो कालापानीमा भारतीय सेना बसेको भन्ने कुरा, त्यो 1952मा भएको 18वटा त्यस्ता खालका चेकपोस्टहरू थिए जो 27 सालमा कीर्तिनिधि विष्ट प्रधानमन्त्रीत्व पालामा फिर्ता पठाइए। भारतीय सेनाको हेडक्वार्टर थियो यहाँ माथि, त्यो सरस्वती क्याम्पस नेरी। टङ्कप्रसाद आचार्यको पालाभन्दा, टङ्कप्रसाद आचार्यको पाला भनेको 2013 साल हो, 12-13 साल, त्यो बेलासम्म नेपाली क्याबिनेटको बैठक चाहिँ भारतीय दूतावासमा बस्दो रहेछ। त्यस्तो खालको प्रणाली थियो हाम्रो। र 17 सालको घटना भयो, त्यसपछि राजा महेन्द्रको अठोटले गर्दा भारतीय सैनिक पोस्टहरू जसको सङ्ख्या 18 भन्ने थियो तिनीहरू उता पठाइए। अघि हिरणलाल दाईले भनेअनुसार त्यसमध्ये एउटा कालापानीको चेकपोस्ट चाहिँ कायमै रह्यो र त्यो चेकपोस्ट त्यही हो भन्ने कुरा दाईले अघि भनेर जानुभएको छ। अब मैले त्यसलाई फेरि रिभिजिट गर्नु पर्यो, मेरो सूचनामा यो थिएन। मेरो सूचनामा 2019 साल भनेपछि 1962मा जो इन्डिया र चाइनाको बिचमा बोर्डर वार भयो, त्यो वारको क्रममा इन्डियनहरूको एउटा ट्रुप, मिलिट्री ट्रुप कालापानी आइपुग्यो र त्यो कहिले पनि फर्केर गएन र त्यो लगातार आजसम्म बसिरह्यो। एउटा प्रकरण यो छ। अर्को प्रकरण लिपुलेकको छ। लिपुलेक सम्बन्धमा गत वर्ष मात्रै भारतीय प्रधानमन्त्री बेजिङमा गएको बेला जुन संयुक्त विज्ञप्ति जारी भयो, त्यो संयुक्त विज्ञप्तिमा लिपुलेक उल्लेख गरियो। त्यो लिपुलेक उल्लेख गरिसकेपछि हाम्रो नेपालका राष्ट्रवादीहरूले, अब त्यसमा मिडियाहरू पनि होलान्, उनीहरू जम्मैले यो विषयलाई आपत्तिको विषय बनाएर यो के भइराखेको छ, चीनको पनि यसमा संलग्नता भयो, यो हस्तक्षेपकारी कुरा हो, यो स्वीकार्य छैन भन्ने कुरालाई फेरि एकपल्ट उजागर गरियो। यो के हो त भन्ने विचार आयो फेरि हामीलाई पनि। जस्तो कालापानी चेकपोस्टको कुरा आयो अहिले र यसमा के भएको अझ हेर्नुपर्छ भन्ने ठाउँमा मैले आफूलाई पनि उभ्याएँ। अब लिपुलेकमा के भएको त? फेरि लिपुलेकको कुरा पनि उल्टाइयो। उल्टाउँदाखेरि के देखियो भनेदेखि लिपुलेकलाई पनि भारत र चाइनाले 2011 सालदेखि अर्थात् मातृका प्रसाद कोइरालाको प्रधानमन्त्रीत्वको पालादेखि उद्धरणमा लिने गरेका रहेछन्। 2011 सालदेखि 2075 सालसम्म लगातार कुनै न कुनै रूपमा उनीहरूले लिपुलेखलाई पनि त्यस रूपमा उद्धरणमा लिएको कुरा हामीले 2075 सालमा मात्रै नोट गर्यौँ भन्ने यो कसलाई दिने दोष हो? यो आफ्नो सिमानाप्रति, आफ्नो चौहद्दीप्रति, आफ्नो ऐतिहासिक दस्तावेजप्रति प्रत्येक नेपाली जागरुक हुन नसके पनि नेतृत्व त जागरुक हुनुपर्छ, राज्य त जागरुक हुनुपर्छ, त्यसमा ऊ सचेत हुनुपर्छ। त्यो भएको पाइएन। त्यसपछि भारतले के ठान्यो भने अब यी भूमिहरू स्थायी रूपमा हाम्रा भए। त्यसैको परिणाम भर्खरै निस्किएको भारतको राजनीतिक नक्सा हो, जो उसले संविधानको, त्यहाँको संविधानको धारा 370 मा जम्मू काश्मीर विषयमा जुन नयाँ स्थिति त्यहाँ उत्पन्न भएको छ त्यसलाई व्यवस्थापन गर्ने हुनसक्छ कारणले त्यो नक्सालाई बजारमा ल्याइएको छ, जसको सक्कल कपी हामीले अहिलेसम्म पनि देखेका छैनौँ। यो हो परिदृश्य। अब यसको दोष कसलाई दिने? यसको दोष अमुक सरकारलाई दिने, यसको दोष सुगौली सन्धिलाई दिने, वा सुगौली सन्धिका हस्ताक्षरकर्ताहरूलाई दिने, कसलाई दिने? यही हो प्रश्न। मैले देख्दाखेरि सबभन्दा पहिला हामीले यो कुरा बुझ्नुपर्छ, कालापानी कुन कारणले, कुन मितिमा, कहिले त्यहाँ भारतीय सेनाले आफ्नो बनायो? भारतीय सेनाले आफ्नो बनाइरहँदा त्यसको प्रतिरोध हामीले किन गरेनौँ? अहिले स्वागत नेपालले नेपाली सेनाको कुरा गर्नुभयो, नेपाली सेना त्यो बेला कहाँ थियो? सेनाले त्यो रक्षा गर्ने हो कि सरकारले त्यो रक्षा गर्ने हो? त्यहाँ स्थानीय प्रशासकहरू पनि थिए, जो आजभोलि नेपाली मिडियामा ठुल्ठुलो राष्ट्रवादी कुरा गरिरहेको पनि म सुन्छु। ती राष्ट्रवादीहरू त्यति बेला के धुप बालेर बसिरहेको थिए, के गरेर बसिरहेको थिए तिनीहरू? नापी विभागको पनि कुरा आयो। नापी विभागमै काम गर्ने धेरै साथीहरू अहिले पनि नापी विज्ञ भएर बजारमा हिँडिरहेका छन्। के यो नापीको कुरा, नेपाली सीमा विचलनको कुरा आज मात्रै भएको हो? यो बारेमा कार्यालयहरूमा कस्तो अभिलेख थियो हिजो? त्यो बेला उहाँहरूले कस्तो भूमिका खेल्नुभयो? यी कुराहरूलाई सविस्तार नबुझिकन, परख नगरिकन न त यसमा हामी सही दृष्टिकोण बनाउन सक्छौँ, न त हामीले भनेको कुरामा नै कुनै तर्क हुन्छ। खालि बोल्नु महत्त्वपूर्ण कुरा हुँदैन, किनभने बोल्ने वक्ताहरू हामीले धेरै देख्यौँ। हाम्रा नेताहरूले के केसम्म भनेका थिए त हिजो? जनयुद्धको कुरा गर्थे, सुरुङ युद्धको कुरा हुन्थ्यो, के के कुरा हुँदैन थियो हिजो। तर ती घटनाहरू कहिले पनि भएनन् नेपालमा। न सुरुङ युद्ध भयो, न जनयुद्धको मर्म कहिल्यै साकार भयो। उल्टो जनयुद्धका लडाकाहरूले आज मागेर हिँड्नुपर्ने स्थिति आयो। विश्वास गर्न सक्ने स्थिति कहीँ पनि छैन आज। विश्वासको यो पर्दालाई अब हामीले चिर्नुपर्नेछ र त्यो पर्दाको पर, जो कालो पर्दाको पर भएको सत्यलाई अब हामीले सडकमा ल्याउनु पर्नेछ। त्यसपछि मात्रै बोल्नुको अर्थ हुनेछ। हामीले विस्तारवादी भारतको पनि विरोध गरेर हेऱ्यौँ, साम्राज्यवादी अमेरिकाको पनि विरोध गरेर हेऱ्यौँ, तर सबभन्दा ठुलो भक्ति तिनै मान्छेले आज देखाइरहेका छन् जो विस्तारवाद विरोधी थिए। साम्राज्यवाद त उनीहरूको जीवनको सबभन्दा गौरवशाली स्थान भइराखेको छ। अहिले हामी बेकुफ भइराखेका छौँ आज। अब बेकुफ भएर समय गुजार्नुपर्ने दिन अब गयो मैले देख्दा। त्यसकारण अब हामीले कहाँ उभिनुपर्छ भनेदेखि कुनै पनि कुरालाई सत्यापन गरेर त्यो सच्चाइको आधारमा मात्रै आफूलाई उभ्याउनुपर्छ। नेताहरूले खुब मासु मासु भ्यागुतो गर्दा रहेछन्। अप्पर कर्णालीको कुरा छ, नौमुरेको कुरा छ, कोशीको कुरा छ, गण्डकीको कुरा छ। जसले कोशीको विरोध गर्यो त्यसले गण्डकी गर्यो, जसले गण्डकीको विरोध गर्यो त्यसले महाकाली गर्यो, जसले महाकालीको विरोध गर्यो त्यसले नौमुरे गर्यो, जसले नौमुरेको विरोध गर्यो त्यसले अप्पर कर्णाली गर्यो। हामीहरू रमिता हेरेको हेरै भयौँ, केही पनि गर्न सकेनौँ। यसले आजको दिन आएको छ, यसले आजको स्थिति उत्पन्न भएको छ। मलाई लाग्दैन कि हामी धेरै मानिसहरू यसमा चनाको छौँ, किनभने विश्वविद्यालयको अध्ययन अध्यापनको प्रणाली पनि त्यस्तै छ। आज मात्रै अखबारमा खबर आएको छ कसरी विश्वविद्यालयका उत्तर पुस्तिकाहरू बेचबिखन हुन्थे, कसरी डिभिजनहरू पैसामा किनिन्थे, कसरी 6 नम्बर ल्याउनेले 15 लाख खर्च गरेर पछाडि 9 थपेर राष्ट्रपतिबाट स्वर्ण पदक लियो, कसरी ऊ 9 महिनापछि गएर सर्वोच्चको न्यायाधीश हुँदै थियो, जहाँ स्वागत बाबुहरू गएर वकालत गर्नेवाला हुनुहुन्थ्यो। अब न्यायाधीशमाथि पनि विश्वास गर्ने स्थिति रहेन, पेसाविदहरूसँग पनि विश्वास गर्ने स्थिति रहेन। त्यसैको परिणाम आज कालापानी आएको हो। यसको कुरा यति मात्रै हुँदैन, यो खालि कालापानीसँग मात्रै जोडिँदैन, प्रकारान्तरले यो देशै सिद्ध्याउने कुरासँग गएर जोडिन्छ। अब म लामो नबोलिकन निष्कर्षतिर जान्छु र यसको निष्कर्ष निकाल्छु। यो सबै अध्ययन गर्दाखेरि, नेताहरूको प्रवृत्ति हेर्दाखेरि, युवाहरूको चरित्र देख्दाखेरि, मिडिया जगतको पनि प्रस्तुति देख्दाखेरि म कुन निष्कर्षमा आएको छु भने हामीले यो सब गरिरहनुको पछाडि जम्मा दुईटा कारण छन्, खास गरी सीमाको सन्दर्भमा। पहिलो कारण भनेको हामीलाई मूल राष्ट्रिय मुद्दामा आउन नदिएर यस्तै मुद्दाहरूमा अल्मल्याएर हाम्रो समृद्धिको बाटो, हाम्रो स्थायित्वको बाटो कहिले पनि उगार्न नदिने, एउटा यो छ। दोस्रो, हामीलाई जहिले पनि सिमानाको किचलोमा बाँधिराखेर एक दिन गएर एउटा यस्तो गम्भीर स्थिति उत्पन्न गराइदिने जसले गर्दाखेरि यहाँ भयावह एउटा स्थिति बन्न सकोस्। होइन भने सुगौली सन्धिको लगत्तै हाम्रो दक्षिणतिरको सीमाङ्कनको प्रक्रिया सुरु भएको हो 1817 इस्वीबाट। त्यो आज 200 वर्षभन्दा बढी भइसकेको छ। जब 1800 किलोमिटर सीमाङ्कन गर्नको लागि 200 वर्ष लाग्छ, रानी पोखरी बनाउनु त 10 वर्ष लाग्यो मैले माने, किनभने त्यहाँ माछा थिए, माछा निकालेर भुटुवा बनाउनु पर्थ्यो, दारूसँग बसेर खानु पर्थ्यो, मैले माने। त्यो खुला सिमानामा के थियो र? तर 200 वर्ष हामी त्यसमा लड्यौँ। अब हामी तुलना गरेर हेरौँ, चाइनातर्फको जुन सीमाङ्कनको प्रक्रिया हो त्यो 1960 को एडी 1960मा सुरु भयो र 6 वर्षमा त्यो सम्पन्न भयो। 1960मा सुरु भएको सीमाङ्कन कार्य 1966को वरिपरि सम्पन्न भयो। मेरो विश्वास के छ भने उत्तरतर्फ हाम्रो सीमागत समस्या केही पनि छैन अहिले, तर भारततर्फ 71 भन्दा बढी ठाउँमा हाम्रो सीमागत किचलो छ। एकतर्फी बाँध बनाउने कुराहरू पनि कहिल्यै घटेनन्, अन्तर्राष्ट्रिय कानुनले पनि कहिल्यै काम गरेन हाम्रो देशमा। यस्तोमा आएर पनि बोल्नुपर्छ जिन्दगीमा। यसमा सुधार नआउँदासम्म हामी केही पनि गर्न सक्दैनौँ। साथीहरू रिसाउनुहुन्छ, यसमा हामीले सुधार गर्नुपर्छ। अर्को समस्या यो पनि हो, त्यसपछि विचार सही ढङ्गले त्यहाँ सम्प्रेषित हुँदैन। अब त्यसो भएको हामीलाई चाहिँ के भनेदेखि सीमागत फ्रेजाइल भनेको के हो? फ्रेजाइल के हो? फ्रेजाइल भनेको नेपालीमा हजुर, फ्रेजाइल भनेको फ्रेजाइल अस्थिर, अनिश्चित एउटा परिवेशमा राखेर जहाँ आफूलाई अनुकूल पर्छ त्यहाँ हान्ने दुराशयबाट यो सीमागत समस्यालाई पालेर राखिएको छ। एउटा हामीलाई स्थायित्वमा जान नदिने, अर्को हामीलाई अन्यलमा राखेर अन्यलताको बिचमा हामीलाई सिद्ध्याउने। यो दुईटा कारणले गर्दाखेरि यो सीमागत समस्या यिनीहरूले लामो समयसम्म पालिराखेको भन्ने स्पष्ट भएको छ। यिनीहरू कति डराउँछन् भन्ने आजको विज्ञप्तिको कुरा आयो। पहिलो कुरा त त्यो विज्ञप्ति सक्कली हो कि नक्कली हो भन्ने कुरा नै प्रष्ट छैन। दोस्रो कुरा, जुन खरदारले त्यो कागजको तल मितिको माथिबाट एउटा आर जस्तो अक्षर लेखेको छ, त्यो खरदारले त्यहाँ सही गर्ने बेलामा या त डरले उसको हात काँप्यो, होइन भने त्यो मान्छे आफै उताको भत्ता खाने व्यक्ति हो। त्यसपछि उसले बुझिने गरी त्यहाँ सही गरेको छैन। र याद गर्नुपर्ने कुरा के छ भने आजसम्म नेपालको परराष्ट्र मन्त्रालयले जारी गरेका विज्ञप्तिहरू प्राय अङ्ग्रेजीमा हुन्छन्, तर यो नेपालीमा भएको छ। यसको प्रष्ट कारण के छ भने उनीहरू फोर्सफुल्ली, मेसेजफुल्ली यो विषयमा प्रतिक्रिया दिने पक्षमा पनि छैनन्। अब तिनका कार्यकर्ताहरू सडकमा अनेक भनेर हिँड्छन्, त्यो यो कागज जत्तिकै नक्कली हो कि वा सक्कली हो त्यो भन्न सकिँदैन। साथीहरू रिसाउँछन्, त्यो कुरा मलाई थाहा छ, तर यिनीहरूको रिसको झोँकमा कहिलेसम्म बस्ने हो हामी? कसैले त बोल्नु पर्यो, त्यसकारण हामी बोल्दैछौँ।
धेरै कुरा लामो नगरौँ, कुटे खाने डर हुन्छ, समय खराब छ साथी हो। पुर्खाहरूले यो देश हामीलाई बनाइदिए, तर हामीले यसलाई झगडा खाएर गरेर खान सक्ने जस्तो हाम्रो चरित्र हेर्दा मलाई लाग्दैन। सबैलाई यो देश घाँडो भएको रहेछ, मैले यही बुझेको छु। ठिक छ, पुर्खाले जति बलिदान गरे गरे, पुर्खाले जे नासो दिएको हुन्छ, बाबुले जे सम्पत्ति दिएको हुन्छ, छोराको काम त्यो सम्पत्तिलाई नातिसँग हस्तान्तरण गर्ने हो। त्यसकारण छोराको भेल्यु छ समाजमा। अब अहिले छोरी पनि त्यही ठाउँमा आइपुगेको भन्ने छ र पैतृक सम्पत्तिमा ठुलो दावा छ अहिले। तर हामीले बाबुले दिएको त्यो विरासतलाई सुरक्षित बाबुको नातिसम्म हस्तान्तरण गर्न सकेनौँ भने हामी जन्मिनुको कुनै पनि अर्थ छैन। मान्छेको सबभन्दा ठुलो महत्त्व नै त्यही हो भन्ने छ र त्यो ठाउँमा आज हामीहरू छौँ। अब हेरौँ हामी कति गर्न सक्छौँ। मैले देख्दाखेरि त एकदम सीमित स्पेस छ हामीले गर्न सक्ने। अब गर्न सक्छौँ भने गरौँ, अब गर्न सक्दैनौँ भने गर्न नसक्ने कुरा गरेर हिँड्नुको पनि केही अर्थ छैन भन्ने। किनभने मैले यो बिचमा पनि यो 25-26 वर्ष पनि यही विषयमा कुरा गर्दै लाँदाखेरि मैले के थाहा पाएँ भने भित्रभित्र यो एजेन्डा चलाउने धन्दा चलाउनेमा को पो काम गर्दा रहेछन् मान्छे त। कोही पदको धन्दा गर्ने, कोही ठुलो पार्टीमा पुग्ने, कोही दामको धन्दा गर्ने, यस्तो पो गर्दा रहेछन् गाँठे यिनीहरू त। हो कि भन्यो यसो गर्यो, हो कि भन्यो यसो गर्यो, भरे त यसो पो रहेछ विषय त। अनि त्यसबाट पनि म चाहिँ अलिकति पन्छिनु राम्रो हुन्छ होला भन्नेपट्टि छु। अब भाइहरूले आज लौ न भन्नुभयो, अब कति यसमा भनियो कति भनिएन, केही कुरा भनिएको भए यसमा विचार विमर्श गरौँ। त्यस्तो कसै मुलुकप्रति पनि अब त्यस्तो विद्रोहको कुनै अर्थ रहेनछ भन्ने जीवनको अनुभव भयो। 60 वर्ष नागिसक्यो, कहिले भारतको विरोध गर्न लगाए, कहिले अमेरिकाको विरोध गर्न लगाए, कहिले कसको विरोध गर्न लगाए, केही अर्थ भएन त्यसबाट। जनताले झन् दुःख पायो। अघि स्वागत बाबुले भन्नुभयो 5 कट्ठा जग्गा भएको त्यही पनि अर्काले खाइदियो। अब राष्ट्रियता भन्यो, हाम्रो गौतम भाइ के नाम हो, गोविन्द गौतम कञ्चनपुरमा मर्यो, क्षतिपूर्ति पनि माग्न सकेन हाम्रो देशले। उसका छोराछोरीहरू अहिले भिख मागेर हिँड्छन् होला, हामीले सुनेकै छैन। अनि को मर्छ त यो देशको लागि? पुर्खा पो मूर्ख थिए मरे, अहिलेको मान्छे त्यति मूर्ख कहाँ छ गाँठे? ऊ त बाँच्नेपट्टि छ जताबाट पनि। त्यसकारण देश आज गौण विषय बनेको छ। अब सम्भव हुन्छ भने देशलाई पहिलो प्राथमिकता राखौँ, नेसन फर्स्ट भन्छन्। बाहिर गयो भने मुलुकमा म कहिले कोरिया पुगिरहेको हुन्छु, कहिले इन्डिया पुगिरहेको हुन्छु, कहिले कहाँ पुगिरहेको हुन्छु। अमेरिकैमा गयो भने पनि राम्रो गर्न सक्छौ, देशको लागि ठिकै छ, कमसेकम नराम्रो त नगर भनेर लेखेको हुँदो रहेछ भित्तामा। युकेमा गयो, most important place in the world is house भनेर लेखेको हुँदो जहीँ तहीँ ट्रेनतिर। हाम्रो यहाँ न एउटा आदर्शमा गइराखेको छ, न एउटा रूपान्तरणमा गइरहेछ, न एउटा विज्ञानमा गइरहेछ, न एउटा ज्ञानमा गइरहेछ, खालि गाली गरिरहेछ, भारत भनेको छ, फलानु भनेको छ। यसबाट मैले लेख्दा त्यस्तो निष्कर्ष केही पनि आउँदैन र यो नक्साको विषयले पनि हामीलाई त्यही ठाउँमा छोड्ने जस्तो म देखिराखेको छु। जे कुरा मैले भनेको छु तपाईँहरू सामग्री पल्टाउनु होला, तपाईँहरूसँग छैन भने मसँग सम्पर्क राख्नु होला। सबलाई म सामग्री दिन्छु, फोटोकपी गरेर दिन्छु, मेरै पैसाबाट दिन्छु बरु, तर नलेजफुल हामीले हुनुपर्छ। जुन कुरा मैले यहाँ भनेको छु 3 वर्ष अगाडिसम्म केही मैलाई थाहा रहेनछ। यत्रो हिस्ट्रीको पराठा हेर त, आमामामामामामा, त्यस्ता महत्त्वपूर्ण कुरा मैलाई थाहा छैन। कस्तो पढाइयो, कस्तो पढियो हाम्रो देशको एजुकेसन सिस्टम, त्यो फर्केर हेर्दा मलाई अट्टाल्स जस्तो हुन्छ, काली जस्तो लाग्छ। त्यो ज्ञानले कोही पनि काहीँ पुग्दैन। आज त्यही कुरा भइराखेको छ, ठ्याक्कै त्यही कुरा भइराखेको छ। त्यो ज्ञान प्राप्त गर्ने एउटा क्षणको रूपमा आजको समय हामीले गुजार्यौँ भने त्यो बहुतै अर्थपूर्ण हुनेछ। अरू कुराहरू खालि गफको रूपमा रहनेछन्। मेरो विचार सुनिदिनु भयो, मेरो अलिकति भाइ छोरा सम्झेर यसो गरिहाल्ने मन छ, क्षमा दिनु होला, अभिप्राय गलत होइन। Thank you. हजुर हजुर।
एउटा जिज्ञासा छ, यो भारतको नयाँ नक्सा आयो, एउटा परिणाम भयो जुन परिणाम हामीलाई स्वीकार्य भएन होइन, अब अर्को परिणाम निकाल्नु पर्यो जुन हामीलाई स्वीकार्य होस्, त्यो परिणाम निकाल्ने कसरी होला डाक्टर साहब, बाटो देखाइदिनु पर्यो भने।
ए हजुर, त्यो त देश हाँक्ने भनेको नेतृत्वले हो, राज्यले हो। एउटै उपाय के छ भने यी एजेन्डा लिएर जनमानसमा जाउँ, यो कुरा बुझ्नेलाई प्रतिनिधित्व गरेर हाउसमा पठाउँ, अथवा सत्ता नै हामीले हात पारेर देशलाई माया गर्ने पङ्क्तिलाई शासनको बागडोर दिउँ। अर्को त केही पनि विकल्प छैन। हामी प्रतिनिधि त्यस्तोलाई छान्ने जसले यो नक्साको पक्षमा मात्रै जीवन बितायो, त्यस्तोलाई कहिल्यै नछान्ने जसले यो गलत हो भनेर चाहिँ जीवन बितायो। अब हाम्रो चोइस क्यास्ट्रोले भने जस्तो कि समाजवाद होइन मृत्यु भन्थ्यो क्या त्यो बुढाले। त्यहाँका जनताले समाजवादको बाटो रोजे, क्युबालाई उठाए।
अब हामी कि सही प्रतिनिधित्व त्यहाँ पठाउनु पर्यो, होइन भने पर्खिनु पर्यो, के हुन्छ मैले देख्दा अर्को विकल्प छैन।
भनेपछि यही सत्ताबाट नेपाली जनताले चित्त बुझ्ने परिणाम पाउन सक्दैन, त्यही निष्कर्षमा पुग्दा हुन्छ।
अब 60 वर्षको इतिहासले त त्यही भन्छ, किनभने यो कुराबाट उन्मुक्ति पाउनको लागि नेपालको दरबारले एक प्रकारले नेतृत्वदायी भूमिका खेल्यो। त्यसलाई आज हामीले असान्दर्भिक बनायौँ। कसैले पनि दरबारले गरेको योगदानको कुरा गर्यो भने त्यसलाई प्रतिगामी भन्छन्, यी झट्टीले हान्छन्। अब जब हाम्रो चाहना छ भने मैले के गर्न सक्छु र? होइन भने त ल भन्नुहोस् न, यो अवधिमा 182 राजनीतिक दल खुले, 3000 उद्योग बन्द भए, कार्पेट र गार्मेन्ट मात्रै हाम्रो 6 लाखको चाहिँ रोजगारी थियो। तिनीहरू नै हुन् आज चाहिँ अरबमा गएर काटिने, तिनीहरू नै हुन् ठमेलमा गएर नाच्नेहरू। किन रोजगारी काहीँ पनि छैन, भात नखाइकन हुँदैन। तर अब ल भन्नुहोस् न, हाम्रो आँखा अगाडि बाँसबारी के हो, ट्रली बस के हो, नेपाल यातायात के, साझा यातायात के हो, हरिसिद्धि के हो, हिमाल कारखाना के हो, भ्रिकुटी कागज कारखाना के हो, कहाँ गए त्यति जम्मै? गोरखकाली रबर उद्योग के हो, कहाँ गए तिनीहरू अहिले? अब ती खोल्ने चाहिँ प्रतिगामी, ती बन्द गर्ने चाहिँ क्रान्तिकारी भएपछि त परिणाम गलत आउने भएन। अब यो भन्यो भने प्रतिगामी मलाई तपाईँहरूले कुटाउने षड्यन्त्र गरेको हुनसक्छ। यी नै मलाई बाँच्न दिनु न भाइ, अहिले म तपाईँहरूसँग भएर के बिग्रिया छ र? मलाई पद दिनु पर्दैन, गाडी दिनु पर्दैन। यो हो मैले बुझेको चाहिँ।
वामपन्थी सोच भनेको चाहिँ मैले त्यसै बेला पढेको पनि र त्यही पार्टीबाट हुर्किएको पनि हिसाबले त्यहाँ कस्तो हुन्छ भने भिन्न विचार, भिन्न मत, भिन्न शैली, भिन्न प्रवृत्तिलाई चाहिँ निषेधै गर्नुपर्छ र जति चर्को स्वरमा त्यो निषेध गरिन्छ त्यति नै क्रान्तिकारी भइन्छ भन्ने सोचबाट चाहिँ त्यो प्रवृत्ति आएको हुन्छ। बिडारीजी दुई तीनचोटि सांसद पनि भइसक्नुभयो, लको ग्रेजुएट पनि हो, अहिले एउटा समितिको अध्यक्ष पनि भन्ने छ। त्यसको अतिरिक्त उहाँको भाषा चाहिँ कठोरै देखियो अहिले पनि। हामीले आशा गर्ने ल मेकरहरूबाट चाहिँ अलिकति संयमता, शिष्टता, अलिकति समायोजनता, किनभने जति गफ गरे पनि यो क्रान्तिको कुरा होइन, यो गरिब जनताको कुरा होइन, यो उहाँहरूलाई नै पोस्ने कुरा हो। यो जति गफ गरे पनि उहाँहरूले नै पद पाउने, मोजमस्ती गर्ने कुरा त्यही नै हो। एनसेल एउटा दृष्टान्त छ। त्यो एनसेलको जुन पैसो हो 30 अरबको पोको लिएर म कर कार्यालयमा गएको, दलको एउटा बिचौलिया भेटियो। त्यो बिचौलियाले के भन्यो भने यो पैसा त्यहाँ नबुझाउनु, हामीलाई दिनु, त्यसो भयो भने तिमीहरूलाई 15 अरब फाइदा हुन्छ भनेपछि एनसेलले तोकेर के भनेको छ भने ठुला 3 दलका नेताहरूलाई 10-10 अरब मैले बुझाएको हुनाले कर कार्यालयमा यो पैसा दाखिल नगरिएको हो, दलहरूले त्यो पैसा फिर्ता गरिदिने हो भने यो पैसा म सग्लै लगेर कर कार्यालयमा दाखिला गरिदिन्छु भन्ने कुरा एनसेलले खुल्लम खुल्ला भनेको छ। अब न्यायाधीशहरूको नियुक्तिमा किनबेच र पैसाको प्रभाव कति पर्छ भन्ने कुरा पनि अब उहाँ आफै लमा अधिवक्ताको रूपमा काम गरेर आउनुभएको हामीलाई भन्दा बढी उहाँलाई नै थाहा छ। हाम्रो चाहिँ चासो कति हो भने क्रान्तिपछि, परिवर्तनपछि, नयाँ कानुनपछि पनि आम नागरिक र यो देशले चाहिँ के पायो भन्ने हो। पछिल्लो पटक भिडियो कन्फरेन्सको कुरा आएको छ। भिडियो कन्फरेन्सको हकमा उहाँले जे कुरा भने पनि विरोधाभासपूर्ण विषयहरू बाहिर आएका छन्। प्रधानमन्त्रीले आफ्नो ट्विटमा के भन्नुभएको छ भनेदेखि क्याबिनेटका साथीहरूलाई धन्यवाद छ, यीबाट मैले चाहिँ मन्त्रीमण्डलको बैठक सञ्चालन गरेँ भन्ने ट्विट गर्नुभएको छ उहाँले। ट्विटलाई पनि आधिकारिक मान्ने चलन छ। अहिलेको जुन सोसियल मिडियाको ग्लोरिफिकेसन मान्यज्यू आफैले गर्नुभएको छ, यसलाई पनि एउटा आधिकारिक एउटा संरचना मान्ने प्रणाली जस्तो बसिरहेको छ। सञ्चार मन्त्री तथा सरकारका प्रवक्ताले यो हाई हलो मात्रै हो भन्नुभएको छ। प्रमुख सचेतकले यो औपचारिक बैठक हो, यसमा सरकारको पक्ष चाहिन्छ भन्ने कुरा ती पनि उठाउनु भएको छ। सत्ताधारी दलकै भीम रावल किसिमका नेताहरूले यदि प्रधानमन्त्रीले नै सिङ्गापुरबाट यस्तो गर्ने हो भने भोलि एउटा वार्ड अध्यक्षले बम्बेबाट नै भिडियो कन्फरेन्सबाट चाहिँ बैठक गर्छु भनिदियो भने हामीहरूले के गर्ने होला भन्ने प्रश्न उठाउनु भएको छ। यतिका प्रश्नहरू बजारमा हुँदाहुँदै एउटा लमा ग्रेजुएटसम्म गरेको विधि निर्माताले हाम्रै छेउमा यत्रो कुरा कसरी भन्न सक्नुभयो, म छक्क परेँ। हामीले भिन्न मत जाहेर गरेको बिन्दु र ठाउँ भनेको चाहिँ यही चाहिँ हो। तपाईँहरूले एउटा दायरामा बस्नुपर्छ। कस्तो खालको मान्छे छ गाँठे त्यहाँ फेरि।
बिस्तारै बोल्नु भन्नु, त्यहीँ रोक्नु।
यही प्रवृत्तिको विरुद्धमा हामीहरू लडेका हौँ के। अब उहाँहरूले भेट्नुभयो भने यस्तै प्रवृत्तिलाई पनि अपराधीहरू हुन् यिनीहरू भनिदिनुहुन्छ। ल सबै मूर्ति चोर थिए हिजो, माओवादीको पालामा पनि त ब्याङ्कमाथि आक्रमण भएको छ नि त। अब यी यस्तै कुरा हुन्छ क्या। अब यो समस्या त हाम्रो हाउसमा पनि छ, पत्रकारहरूको बिचमा पनि छ, बौद्धिकहरूको बिचमा पनि छ। यस्तो कुरा भन्यो भने प्रतिगामी भइन्छ कि भइँदैन भन्ने हो क्या। जस्तो राजाको कुरा आयो, राजालाई भेट्न म आफै पनि गएको थिएँ। नेपाली राष्ट्रियतामा शाहवंशीय राजाहरूको योगदान भन्ने टपिकमा म एमएस गर्दैछु हार्वर्ड युनिभर्सिटीबाट। त्यो क्रममा मेरा अनेकौं नेता, पूर्व प्रशासक, शासकहरूसँग पनि अन्तर्वार्ताको एउटा सेड्युल थियो। त्यो अन्तर्गत म पनि राजा ज्ञानेन्द्रलाई भेट्न गएको थिएँ। त्यहाँ एक घन्टा म बसेको थिएँ। त्यहाँ एक शब्द पनि राजनीति सम्बन्धी कुराहरू भएको थिएन। मेरा प्रश्नावलीहरू थिए, ती प्रश्नहरूको उत्तर मैले रेकर्ड गराएँ, लिएर आएँ। त्यसो भने के म नै मूर्ति चोरको मतियार हुँ त? म नै प्रतिगमनकारी मण्डले हुँ त? अब कतिपय राजनीतिक उद्देश्यले पनि गएका थिए मानिसहरू, त्यसमा मेरो पोजिसन क्लियर छ। राजनीतिक रूपमा म कहीँ पनि छैन। त्यसकारण सबैलाई एउटा डालोमा हालेर राजालाई भेट्ने जति चोर, रलाई भेट्ने जति महान, नेपालभित्रबाट क्रान्तिकारी गर्ने जति, क्रान्ति गर्ने जति संशोधनवादी, दिल्लीमा बसेर जनयुद्ध गर्ने जति क्रान्तिकारी भन्ने सोच मलाई छैन। त्यसो भने त प्रचण्ड पनि 10 वर्षमा 8 वर्ष दिल्ली बसेको भन्ने छ। मोहन वैद्यहरू ती पक्राउ परेका थिए, सिपी गजुरेहरू 4 वर्ष त्यसपछि जेलमा बसे, हामीलाई योजनाबद्ध पार्टीले पक्राएको भन्ने छ। त्यो के हुन्छ त त्यसो भने? यसरी भन्नु हुँदैन। लेनिनले पनि बाहिरै बसेर क्रान्ति गरेका थिए, बाहिर बसेर पनि क्रान्ति गरिन्छ, भित्र बसेर पनि प्रतिक्रान्तिकारी भूमिका खेल्न सकिन्छ। राजा भएर पनि सिमानुकले क्रान्तिको पक्षमा काम गरेका थिए। बहिर्गमनपछि पनि बेलायतमा राजतन्त्रको पुनर्स्थापना भएको थियो। भर्खरै चाहिँ अफगानिस्तानको प्रकरणमा त्यहाँका राजालाई पुनर्स्थापनको लागि रिक्वेस्ट गरियो, त्यहाँका राजाले अस्वीकार गरे र कम्बोडियाका राजाले म राजा हुने पक्षमा छैन, म छोड्छु भनेर बाहिर गए। भर्खरै थाइल्यान्डमा राजाको निधन भएको छ, त्यहाँका युवराजले पनि राजा हुन अनिच्छा व्यक्त गरे। 8-10 महिना पर्खेर उनलाई फेरि राज्याभिषेकमा ल्याइयो। यस्ता प्रकरणहरू विश्वका इतिहासमा देखिन्छन्। अब हामीले यदि राजतन्त्रलाई नचाहेको हो, राजतन्त्र गलत हो भन्ने हामीलाई लाग्छ भनेदेखि व्यवहारद्वारा नै राजतन्त्रभन्दा राम्रो शासन प्रशासन हामीले दियौँ। हामीले यो क्रान्ति गरेको हो भनेदेखि जसले क्रान्ति गरेको हो त्यहाँ परिणाम जाने यो खालको अभ्यास हामीले ल्याउँ, विश्वविद्यालयहरू बनाउँ, कर्मचारीको राजनीतिकरणलाई कम गरौँ, न्यायालयमा न्यायमूर्तिहरूको व्यवस्था होस्, उनीहरूले देश र जनताको पक्षमा निर्णयहरू गरून्। हामीले उठाएको आवाज यो हो। र काहीँ न काहीँ रवि लामिछानेको जहाँ कुरा आइराखेको छ त्यहाँ पनि यी कुरा परेका हुन् कि भन्ने आकर्षण उत्पन्न भएको छ। जहाँसम्म उनको कुरा हो, उनलाई जसरी जुन प्रकरणमा जोडेर जस्तो विधिबाट पक्राउ गरियो त्यसले गर्दा हामीहरू पनि तर्सिएका हौँ। उदाहरणको लागि सुरेन्द्र केसी तारन्तार टिभीमा बोल्छ, तारन्तार युट्युबहरूमा बोल्छ, लेख्छ, रेडियोमा बोल्छ। त्यसले गर्दा जे दुर्वाच्य उनले प्रयोग गरे त्यसले गर्दा मलाई अपमान जस्तो बोध भयो अनि मलाई आत्महत्या गर्न मन पर्यो। नारायणीले गएर हाम फाले कसैले भन्यो र पुलिसले भरे बेलुकै आएर मलाई यहाँबाट कुट्दै लग्यो भने त्यो कुरा कस्तो हुन्छ हामीले भनेको। रवि लामिछानेकै हकमा पनि रवि लामिछानेलाई हामीले दुध लिनु आएको पनि भनेको छैन, रवि लामिछानेको पक्षमा हामीहरूले उभिने अवस्था पनि छैन, किनभने रवि लामिछानेलाई हामीले चिनेकै छैन। उनको भित्र कुन राजनीति छ र के अभिष्ट छ भन्ने कुरा पनि हामीलाई थाहा छैन। माओवादीको हकमा डाक्टर सुन्दरमणि यही हुनुहुन्छ, सुरेन्द्र केसी यहीँ छौँ, कृष्ण पहाडी ती छन्, देवेन्द्र पाण्डे ती छन्। हामीहरूले हौँ सहरबाट माओवादीलाई आतङ्ककारी भन्दा र शेरबहादुरहरूले 50 लाख रुपियाँ टाउको प्रचण्डको लिएर आउनु, 50 लाख रुपियाँ लिएर जानुभन्दा खबरदार भन्नेहरू हामी थियौँ। पछि उहाँहरूले गएर त्यही शेरबहादुरसँग घाँटी जोडेर मुख बिट्याउँदै मन्त्री प्रधानमन्त्री हुनुभयो। यो गलत भयो हामीले भन्यौँ। अब को क्रान्तिकारी त, को प्रतिक्रान्तिकारी, को मूर्ति चोर, को मूर्तिको संरक्षणकर्ता, यो बोल्यो भने कसरी प्रतिगामी भइन्छ? हाम्रो आवाज यही हो र यो आवाज हामी दिनेपट्टि छौँ। तपाईँहरूले मान्छे मार्दा पनि क्रान्ति नै हुने, मान्छे नमार्दाखेरि पनि क्रान्ति नै हुने, जङ्गलमा बस्दा पनि क्रान्ति नै हुने। संसदीय व्यवस्था भनेको भैँसीको मासु राखेर, भैँसीको टाउको राखेर कुकुरको मासु बेच्ने ठाउँ हो भन्दा पनि क्रान्ति नै हुने। ती आएर त्यही कुकुरको मासु झोल बनाएर खाँदा पनि क्रान्ति नै हुने मान्यता हो भने हामी मान्दैनौँ। हामीले भनेको यति मात्रै हो। तपाईँहरूले हामीलाई यति भनेको आधारमा प्रतिक्रान्तिकारी पनि भन्न पाउनुहुन्न, मूर्ति चोर पनि भन्न पाउनुहुन्न। ल ज्ञानेन्द्रले मूर्ति चोरे अरे, अनि क्रान्तिकारीहरूले पनि त चन्दन तस्करी गरेकै हुन् क्यारे त। चन्दन तस्कर गर्नु चाहिँ हुने, मूर्ति चोर्नु चाहिँ नहुने भन्ने कुरा पनि उपयुक्त त होइन होला। यसको मतलब फेरि हामीले मूर्ति चोरलाई बलि गर्न खोजेको भन्ने पनि होइन। त्यसैले आरोप प्रत्यारोपतिर हामीहरू नजाउँ। समष्टिमा क्रान्तिले वाञ्छित परिणाम दिएको छैन। सांसद र अन्य पदहरू किनबेचमा गएका छन्। पारदर्शिताको प्रणाली त्यहाँ छैन। मुलुक औद्योगिकरणतिर पनि गएको छैन। भएका उद्योगहरू पनि बन्द भएका छन्। रुग्ण उद्योगहरू खोल्ने काम समेत पनि गएको 2 वर्षमा भएन। जहाँसम्म प्रधानमन्त्रीको कुरा छ, ल भनौँ न दिनको 20 लाख रुपियाँ प्रधानमन्त्रीको उपचारमा खर्च भइरहेको भन्ने छ। त्यो खर्च कहाँबाट आएको छ भन्नुपर्छ पर्दैन? डाक्टर साहब यहीँ हुनुहुन्छ, प्रधानमन्त्रीको स्वास्थ्य कस्तो छ भनेर हामीले जान्न पाउँछौँ कि पाउँदैनौँ? यत्र यत्र डाक्टरहरू यहाँ छन्। किनभने यो मात्रै प्रकरण होइन नि। रामवरणलाई ऐया भएन जापान, हाम्रो झलनाथ खनाललाई ऐया भयो अमेरिका, पूर्ण कुमारी सांसदका छोरा बिरामी भए 50 लाख राज्यको ढुकुटीबाट। अनि हामीले चाहिँ बाँच्नु पर्दैन? पत्रकारहरू बिरामी हुँदैनन्? न्यून वैतनिक कर्मचारी सहितका छोराछोरीहरू बेपत्ता विस्थापितहरू। अहिले पनि माओवादीको कुरा गर्दाखेरि मुटुको यतातिर चाहिँ बन्दुक र गोलीको छर्रा लिएर रुँदै रुँदै हिँडिरहेको स्थिति, गृहमन्त्रीको छेउमा गएर आत्महत्या गरिरहेको स्थिति हाम्रो अगाडि छ। बिडारीजीहरूलाई यो थाहा छैन र? हामीले यो भन्दाखेरि हामीलाई नै निषेध गरिदिने। यो उहाँहरूको प्रणाली आलोच्य छ, यसलाई हामी सहज रूपमा लिँदैनौँ। उहाँहरूले हामीलाई सहानुभूति दिनुहुन्न भने पनि यो आवाज हामीहरू उठाइरहन्छौँ। हामीले भन्न खोजेको कुरा यति मात्रै हो, मिसलिड गर्नु हुँदैन। यही राजावाला कुरा पनि पटक पटक उहाँले हाउसमा उठाउनु भएको भनेर म सुन्छु। हाउसमा अरू नै महत्त्वपूर्ण कुराहरू उठाउनु भएको छ। एउटा फिस्टाले गएर राजालाई भेट्यो कि भेटेन भन्ने कुरा कसरी हाउसको विषय हुनसक्छ? र म अब अन्तिमतिर आउँछु।
त्यो उठाएको छैन, अर्कै कुरो भयो, भिडियो कन्फरेन्सको कुरो।
अब जहाँसम्म राजाको कुरा छ, मैले भने 1 घन्टा राजासँग कुरा गर्दाखेरि राजाले एक शब्द पनि राजनीतिक कुरा गरेको छैन। दलहरूको मार्गचित्रमा मैले काम गरेको छु, आखिरमा दलहरूले मलाई छोडेका छन् भन्ने आवाज उनको छ र यो कुरा सत्य हो। किनभने 8 गते वैशाखमा राजाले कर्ण सिंहलाई लगाएर एउटा घोषणा गरेका थिए, दलले त्यसलाई अस्वीकार गरेपछि 11 गतेको घोषणा भएको छ। मेरो विचारमा त्यहाँभित्र इनर अन्डरस्ट्यान्डिङ छ। के कारणले हो भने धर्मनिरपेक्षता र राज संस्थाको कुरा तत्काल उत्पन्न भएको छ र नेपालमा गणतन्त्र आएको छ। यो विषय अहिले पनि त्यहाँ थाती जस्तो मलाई लाग्छ। त यो तरिकाको अपारदर्शिताले गर्दा आजको स्थिति उत्पन्न भएको छ। अघि पनि मैले भने हामी त जनयुद्धमा छौँ, पार्टीमा काम गरेर आएको पृष्ठभूमि छ, हाम्रा लगानीहरू छन्, तर हाम्रो मत कतिपय कुरामा आलोचनात्मक छ। त्यति भएको हुनाले हामीलाई प्रतिगामी भन्ने, मूर्तिचोरको मतियार भन्ने, किन राजालाई भेटेको अनि प्रतिगमनकारी हुन्छ भन्ने निष्कर्ष हो भनेदेखि मान्यज्यूहरूले आफ्नो विचारमा परिष्कार ल्याउनुपर्छ। हाम्रो मत पाएर तपाईँहरू त्यहाँ जानुभएको छ, 2/3 मत त्यसै आएको होइन। हाम्रै नेताहरूले हाम्रै कुरालाई निषेध गरेको कुरा यदि मतदाताहरूले भन्छन् भने ल भन्नुहोस्, मेलम्चीकै कुरा गर्नुहोस्। मेलम्ची 36 करोडको काम मात्रै बाँकी थियो, 5% मात्रै काम हुन बाँकी थियो। जानी बुझी सिएमसी कम्पनीलाई यहाँबाट हटाइयो। त्यसपछि 2 अरब 52 करोडमा त्यो सम्झौता भएको छ। उहाँहरू एक शब्द बोल्नु भएको छैन त्यसमा। योभन्दा ठुलो राष्ट्रघात नेपालको इतिहासमा भएको मलाई सम्झनै छैन। दुईटा मात्रै मेलम्चीको बारेमा म इन्ट्रेस्टिङ कुरा भन्छु। मेलम्चीसँग जोडिएका जति पनि सामग्रीहरू थिए ती झन्डै 2 अरबका रहेछन्। ती सामग्रीहरू कहाँ छन् भन्ने कुरा उहाँहरूलाई नै थाहा छैन। हिजोदेखि एउटा कुरा के आइराखेको छ भनेदेखि 1.5 अरब जति भुक्तानी दिन बाँकी रहेछ मजदुरहरूको र अन्यहरूको। अब फेरि झन्डै झन्डै 3 अरब रुपियाँले पनि नपुग्ने गरी मेलम्चीमा चाहिँ समस्या आकर्षित हुने जस्तो देखिन्छ। 4 अरबको व्यापार यहाँ हुने हुनाले मेलम्चीलाई सदाकालको लागि विभिन्न ल्याएर नेपालमा मेलम्ची आउनै नदिने षड्यन्त्रको यो प्रपञ्च हो भन्ने कुरा प्रष्टै छ। यो देखियो भने मूर्ति चोरको कार्यकर्ता भइन्छ के हो भन्न पाइँदैन, पाइन्छ कि पाइँदैन? किनभने बालुवाटार प्रकरणमा पार्टीको महासचिव इन्भल्भ भएको कुरा सत्य हो नि, र त्यो बालुवाटार प्रकरणसँगै जोडिएको मान्छे अहिले सर्वोच्चको न्यायाधीश भएको कुरा पनि सत्य हो।
राजाहरूले भाषण गर्नको लागि बनाइदिएको होइन टुलीखेल, त्यहाँ सटर बनाइएको कुरा पनि सत्य हो। वाइट बडी के हो, पञ्चायतको अन्त्यमा 28वटा जहाजहरू त्यहाँ थिए, अहिले त्यो घटेर 14मा आएको छ, त्यो मध्ये 4वटा ग्राउन्डेड छन्। यो भन्न पाइने कि नपाइने? यो भन्दाखेरि प्रतिगामी मैले उहाँहरूले हामीलाई बोलाएर के भन्नुभएको तपाईँहरूले यस्तो भनेर बोलाएर प्रचण्डले नै पनि यो चाहिँ रवि लामिछाने प्रकरणमा मैले हाई लेभलको एउटा नेतैलाई, उहाँलाई पनि माननीय बनाउने नेतालाई भेटेर यो भनेको थिएँ, ठिक हुँदैन, प्रचण्ड परिवार यहाँ आकर्षित हुन्छ, यो रोक्नुपर्छ भन्दाखेरि हाँसेर उडाउनु भयो। त्यो रवि लामिछाने 4वटा स्वास्नी ल्याउने त्यस्तो पनि कुरा गर्ने भन्नुभयो। अनि तपाईँको नेताले पनि ल्याएको थियो त 4वटा स्वास्नी, त 4वटा स्वास्नी ल्याउँदै प्रतिगामी भइन्छ। मैले यो कुरा तपाईँ बाहिर जानुहोस् भन्ने कुरा गरेको थिएँ। अनि हामीले चाहिँ भनेको कुरा कुनै पनि स्वीकारेनौँ नि। जनताका छोरा र क्रान्तिलाई यसरी दुरुपयोग गर्ने अनि हामीलाई चाहिँ यो प्रकारले अपमान गर्ने हो भने यो कुरा हामीलाई मान्य छैन, सह्य पनि छैन। यो कुरालाई हामी प्रतिकार गर्छौँ। बिडारी मान्ने साहेब, हामीहरूलाई यसरी टाढाको र दुश्मन कित्ताको नठान्नु होला। डाक्टर सुन्दरमणि दीक्षित एउटा चाहिँ उपल्लो परिवारको व्यक्ति, पैसाको पनि समस्या छैन, प्रतिष्ठाको पनि समस्या छैन, 100% धार्मिक प्रवृत्तिको व्यक्ति, तर माओवादी बोकेर हिँड्नु भएको छ।
मुनि समर्थक हो।
त हामीले नै आज गाली गलोज खाने हो भने तपाईँहरूलाई हामीले किन बोकेर हिँड्नुपर्ने हो त हिजो? त्यसकारण तपाईँ र हामी एकै हौँ। हाम्रो चाहना यो देशले समृद्धि पाओस्, जनताले सुख शान्ति पाउन्, तपाईँहरू प्रणालीमा आइदिनुहोस्, हाम्रो माग यति मात्रै हो। भेट्छौँ हामी कहिले। भूमिगत कालमा मैसँग महरा नित्य चाहिँ फोनमा कुरा गर्नुहुन्थ्यो, हामीलाई आतङ्कवादीको सूचीमा राखिदिएको थियो। डाक्टर साहब यहीँ हुनुहुन्छ, मलाई ब्लड प्रेसर हो, यहीँ हुनुहुन्छ। अनि त्यो बेला चाहिँ हामी क्रान्तिका मित्र शक्ति हुने, अहिले कसरी ज्ञानेन्द्रका कार्यकर्ता हुने? यो कुरा हामीले आवाजको रूपमा उठाएको हो। अब प्रधानमन्त्री अलिकति मूढ स्वभावको भएको हुनाले हाम्रो आशा कम्ती थियो। भर्खरै हामी विप्लवको विषयलाई लिएर डाक्टर साहेब र हामी विप्लव लगायतको विषयलाई लिएर प्रधानमन्त्री कहाँ हामी पुग्यौँ। यो काम राम्रो हुँदैन हामीले भन्यौँ, काटमारको कुरा छैन, वार्ता जारी छ उहाँले भन्नुहुन्थ्यो। लगातार मान्छेहरू मर्न थाले। किन मान्छे मार्ने, भाइ छोरा किन मार्ने हो? यो कुरा हामीले उठाउँदाखेरि त्यसो भए हामी विप्लवका मतियार भयौँ त। विप्लवको शैलीसँग त हाम्रो आफ्नै सहमति छैन, तर दाजुभाइहरू मारिनुहुन्न, यो कुरा हामी भन्छौँ। उद्योगहरू खुल्नुपर्छ। हिजो एउटा कुरा आयो, जापानमा जुन भ्रिकुटी कागज, चितवनको जुन भ्रिकुटी कागज कारखाना हो, त्यहाँ बनेको कागज चाहिँ जापानमा पैसा बनाउनको लागि प्रयोग हुँदो रहेछ। अब अहिले चाहिँ उदयपुर सिमेन्ट कारखानाको कुरा आइरहेछ, अरबौँको घोटालाको कुरा त्यहाँ भइराखेको छ। यो जनयुद्धको विरुद्धमा हो, यो क्रान्ति र लोकतन्त्रको विरुद्धमा हो यो। ए बाबा, आफ्नो देशको गौरव गाथा पनि खान नपाउने। अन्तिमतिर म आउँछु। बहुदल व्यवस्था आइकन निर्वाचन आयोगमा 182 राजनीतिक दलहरू खुलेका छन्। यही अवधिमा 3000 उद्योगहरू बन्द भएका छन्। पञ्चायतको अन्तिममा 10,000 मात्रै युवाहरू वैदेशिक रोजगारीमा बाहिर थिए। आज त्यो सङ्ख्या चाहिँ 62 लाख पुगेको छ। हरेक दिन 1500 युवाहरू मर्नको लागि खाडी जान्छन्, अरब जान्छन्, मलेसिया जान्छन्, 7वटा लास भएर आउँछन्। हामीले यो कुरा उठाउँदाखेरि हामी ज्ञानेन्द्रको कार्यकर्ता हुने, हामीले भाइ छोराको कुरा उठाएको छौँ। तपाईँहरू जस्तै उमेरका भाइ छोराहरूको दिदी बहिनीहरू भर्खरै कुरा आयो कि आयो नि त, केन्यामा लागु पदार्थ कारोबारमा नेपाली युवती चाहिँ पक्राउ परेकी छिन्। कङ्गोमा नेपाली युवतीहरू डिस्को डान्स गर्छन्। कुनै ठाउँ यस्तो छैन जहाँ भाइ छोराहरू भुवामा रोएका छैनन्। मलेसियामा उनीहरूको पिँडोलाको मासु काटी काटिकन झिकाइएको छ। डाक्टर साहेब यस्तो भयो। सिन्धुपाल्चोकको एउटा जिरेल भन्नेले फोन गर्यो मलेसियाबाट, डाक्टर साहेब इन्जिनियरले भूकम्पको लागि मसँग 1 लाख रुपियाँ माग्यो, बुझाउन नसक्दा म मलेसियामा आइरहेको छु, यो कुरा उठाइदिनु पर्यो भन्छ। कोही अफ्रिकाबाट फोन गरेको भीम रावलले विकासमा पक्षपात गर्यो, पश्चिमाञ्चल बिगार्यो भनिरहेछ। अनि यो कुरा गर्दाखेरि हामी विरोधी हौँ। यति मात्रै हामीले कुरा उठाउनु खोजेको हो। मान्यज्यू, विषमताबाट नजाउँ। तपाईँहरूले पुराको पुरा बाटो बिराइसक्नु भएको छ। यो क्रान्तिसँग सम्बन्धित कुरा छैन, तपाईँहरूको अवसरसँग यो सम्बन्धित कुरा छ। तपाईँहरू मन्त्री प्रधानमन्त्री हुनु नै क्रान्ति सम्पन्न हुनु होइन। यो भ्रमबाट तपाईँहरूले मुक्ति लिनुपर्छ, त्यसपछि मात्रै क्रान्तिले बाटो लिन्छ। अर्को क्रान्ति नेपालमा आवश्यक छ भन्ने कुरा मलाई लाग्छ। फेरि मलाई विप्लव नभन्नु होला, म त सहरमा बसेर मस्ती गर्ने मान्छे हो। डाक्टर साहबले फ्री ट्रिटमेन्ट गरेको हुनाले बाँची नै रहेको छु, होइन भने मलाई क्यान्सर छ। तपाईँहरूले अहिलेसम्म कति खर्च भएको छ ल भन्नु त? अहिलेसम्म 8 अरब रुपियाँ खर्च भएको छ यो 10 वर्षमा। त्यसो भने मैले चाहिँ 1 रुपियाँ पनि पाउनु पर्दैन, यी डाक्टर हुनुहुन्छ। हो, यो कुरा हामीले उठाउँदाखेरि हामी कसरी क्रान्तिकारी विरोधी हुन्छौँ? गल्ती छ, माफ गर्नुहोला मान्यज्यू, सँगै बस्नुपर्छ।
यो विधिबाट ठिक ठाउँमा हामीहरू पुग्दैनौँ। यति कुरा मलाई भन्नु थियो, मौका दिनुभयो भाइलाई फेरि धन्यवाद दिन्छु र विसर्जन दिन्छु।